यहाँहरूलाई हार्दिक नमस्कार। म दुर्गा प्रसाद घिमिरे, चितवन राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र व्यवस्थापन समिति अन्तर्गत रहेको मृगकुञ्ज उपभोक्ता समितिको अध्यक्ष र यो 18औँ चितवन हात्ती तथा पर्यटन महोत्सवको चितवनमा पर्यटनको सम्भावना र चुनौती विषयक अन्तर्क्रियाको कार्यक्रमको उपसमितिको संयोजक पनि हो। र समग्रमा यो चितवनको पर्यटन प्रवर्धनका निम्ति सौराहामा आयोजना हुने दुईटा कार्यक्रमहरू विशेषतः रेस्टुरेन्ट एन्ड बार एसोसिएसनले आयोजना गर्ने फुड फेस्टिभल र क्षेत्रीय होटल सङ्घ आयोजक भई यहाँ रहेका स्थानीय विभिन्न सङ्घ संस्थाहरूको सहकार्यमा हुने यो हात्ती तथा पर्यटन महोत्सव विशेषतः पर्यटन प्रवर्धनका निम्ति कोसेढुङ्गा साबित हुने गर्दछ। र यसको मुख्य उद्देश्य यहाँ रहेका स्थानीय कला, कृषि कला संस्कृतिलाई पर्यटनको माध्यमबाट तपाईँको वन र वन्यजन्तुको संरक्षण गर्नु नै यसको प्रमुख उद्देश्य हो। र यसले यहाँ रहेका विभिन्न सामुदायिक वनहरूलाई समेटेको यो मृगकुञ्ज उपभोक्ता समितिको मुख्य उद्देश्य भनेको वन वन्यजन्तुको थायी दिगो व्यवस्थापन तथा यहाँ रहेका जनताहरूको जीविकोपार्जनको निम्ति आय आर्जन, पर्यटन प्रवर्धन र आय आर्जनका लागि सिपमूलक तालिमहरू मार्फत चाहिँ यो वन र वन्यजन्तुको संरक्षण गर्नु नै यसको प्रमुख उद्देश्य हो। र यो उद्देश्यसँग मेल खाने यो हात्ती महोत्सवलाई सफल बनाउनको लागि सम्पूर्ण उपभोक्ताहरू एकजुट भएर लाग्ने गर्दछन्। यस अर्थमा पनि यो पर्यटन प्रवर्धनले सिङ्गो सौराहाको मात्र होइन, यसले सौराहाकोलाई मेरुदण्ड मानेर तपाईँको पूर्वमा गएर लोथरदेखि पश्चिममा तपाईँको गोलाघाट, त्रिवेणीसम्मका क्षेत्रहरूलाई, माडीका क्षेत्रहरूलाई पर्यटन प्रवर्धनसँग जोडेर यसले चाहिँ आय आर्जनको माध्यमबाट कार्यक्रमहरू गर्ने भएको हुनाले यो महोत्सवलाई सबै मिलेर सभ्य एवं भव्य रूपमा सम्पन्न गर्नको लागि मृगकुञ्ज उपभोक्ता समिति हार्दिक अनुरोध गर्दछ। धन्यवाद।
हात्ती तथा पर्यटन महोत्सवका बारेमा हाम्रा कार्यक्रम संयोजकज्यूले र रेवानका अध्यक्षज्यूले हात्तीको महत्त्व, यो सबै कार्यक्रमको महत्त्वको बारेमा प्रकाश पारिसक्नु भएको छ। म यहाँहरूलाई यहाँका स्थानीय उपभोक्ता तथा मध्यवर्ती गठन भएदेखि स्थानीय उपभोक्ताहरूले यो पर्यटन प्रवर्धनका माध्यमबाट कसरी आय आर्जन गर्नुभएको छ भन्ने कुरा र यो पर्यटन महोत्सव जुन यो सौराहामा दुईटा विशेषतः ट्रेडमार्ककै रूपमा स्थापित भइसकेका छन्, रेवानले गर्ने फुड फेस्टिभल र ह्यानले क्षेत्रीय होटल सङ्घको आयोजनामा हुने सम्पूर्ण सङ्घ संस्था मिलेर गर्ने यो हात्ती तथा पर्यटन महोत्सवको छुट्टै विशेषता छ। यसले स्थानीय कला संस्कृति र स्थानीय कला संस्कृतिलाई पर्यटनसँग जोडेर यसले वन र वन्यजन्तुको संरक्षण गरिरहेको छ र सिङ्गो मध्यवर्तीका उपभोक्ताहरूले यहाँको वन वन्यजन्तुको थायी रूपमा दिगो व्यवस्थापनका साथ पर्यटन प्रवर्धनका माध्यमबाट आयमूलक कार्यक्रमहरू गरेर जुन यसलाई पर्यटनलाई प्रवर्धन गर्ने जुन कार्यक्रमहरू ल्याएको छ, यसले एउटा राष्ट्रिय रूपमा पनि कोसे ढुङ्गा साबित गरेको हुनाले यो हात्ती तथा पर्यटन महोत्सवलाई हामी सबै उपभोक्ताको तर्फबाट विभिन्न कार्यक्रमहरूमा सहभागी भएर यसलाई सफल पार्ने अठोट गरेका छौँ र यो 18औँ संस्करणमा आइसक्दा यसले आफ्नो छुट्टै पहिचान स्थापित गरेको हुनाले यो कार्यक्रमलाई सबै पक्षबाट सफल र सभ्य एवं भव्य रूपमा सम्पन्न गर्न हार्दिक आह्वान गर्न चाहन्छु। धन्यवाद।